सघन उपचार कक्षमा काम गर्ने नर्स अन्य वार्डमा काम गर्ने नर्सको जिम्मेवारी र भूमिका भन्दा के के कुरामा फरक हुने गर्दो रहेछ?
कोही प्रश्नले अलिक गाह्रो चाहिँ गाह्रै बनायो सर, होइन? नर्स भन्नाले त सबै नर्स एउटै नै हो हुन चाहिँ, होइन? तर सघन उपचार कक्षमा काम गर्ने नर्स चाहिँ थोरै के हुनुपर्छ त भन्दा एकदम ट्याक्टफुल हुनुपर्छ कि अब कुनै केही कन्डिसन आइहाल्यो भने तुरुन्त त्यसलाई चाहिँ हामीले रियाक्ट गरेर हजुर, टिम एकदम अपडेटेड हुनुपर्छ।
टिममा अपडेटेड हुनु।
अनि टिममा चाहिँ के हुनुपर्छ त कम्युनिकेसन एकदम के है एकदम राम्रो हुनुपर्ने हुन्छ, चुस्त दुरुस्त हुनुपर्छ। अब यसमा चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि अब सघन उपचारमा काम गर्ने नर्सले चाहिँ 24 घन्टा बिरामीसँग रहेको कारणले गर्दा उहाँले चाहिँ बिरामीमा आएको प्रत्येक परिवर्तनहरू चाहिँ डाक्टरलाई तुरुन्त खबर गरिहाल्न पर्ने हुन्छ। प्रत्येक मिनेट मिनेट, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टाको चाहिँ के हुन्छ त बिरामीको मुटुको चालदेखि लिएर श्वास प्रश्वासको गति, प्रेसरदेखि लिएर सम्पूर्ण जति पनि कुराहरू चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ त्यो सबै कुराहरू चाहिँ नर्सले नै मूल्याङ्कन गर्ने हुन्छ। र त्यसमा अलिकति तलमाथि हुँदा बित्तिकै के हुन्छ त नर्स नै के हुनुपर्छ अलि एक्टिभ भइहाल्नुपर्ने हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। साथसाथै अब त्यति मात्र नभएर सघन उपचारमा काम गर्दै गर्दाखेरि चाहिँ विभिन्न प्रकृतिको बिरामीहरू आउनुहुन्छ नि त, बिरामीलाई भेन्टिलेटरमा राख्न पर्ने हुन्छ, कति मेसिनहरू चलाउन पर्ने हुन्छ है। जस्तै अब बिरामीलाई औषधि नै चलाउनलाई इन्फ्युजन पम्प भन्ने हुन्छ, होइन, तिनीहरू चलाउन पर्छ, भेन्टिलेटरहरू चलाउन पर्छ, अनि मोनिटरहरू चलाउन पर्ने हुन्छ। त्यो सबैको बारेमा जानकारी भएको, शिक्षा भएको, त्यो सबै चलाउन सक्ने दक्ष नर्सको चाहिँ आवश्यकता पर्छ। र त्यति मात्र नभई अब हामीले चाहिँ जस्तै त्यहाँ रहेको बिरामीहरू छ, अति गम्भीर अवस्थाको बिरामी हुनुहुन्छ, होइन, कसैलाई के रोग लागेको हुन्छ, कसैलाई के रोग लागेको हुन्छ, कसैलाई के समस्या भएर आउनुभएको हुन्छ, एउटा बिरामीको रोग अर्को बिरामीमा नसरोस् भन्नको लागि चाहिँ उहाँहरू चाहिँ सङ्क्रमण रोकथाममा पनि है, सङ्क्रमण रोकथाममा पनि अलिकति के हुनुपर्छ त एकदम ध्यान दिने र सङ्क्रमण रोकथामलाई पनि ध्यान दिएर काम गर्ने खालको चाहिँ हुनुपर्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर।